हाम्रो युट्युबका चर्चित अब पत्रकार हुनुहुन्छ हाम्रो भाग्य न्यौपाने सर। उहाँ गएको ठाउँमा हामी आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे, हामी सबै 3 करोड नेपालीको हिरो हो भाग्य न्यौपाने। अनि शिशिर सर, उहाँहरू पनि पुग्नुभयो त्यो बच्चाको विषयमा पुग्दाखेरि उहाँहरूको पनि खराबी आएको जस्तो उहाँहरू आफैलाई लाग्यो होला। नमस्कार सम्पूर्ण फेसबुक साथीहरू। अस्ति एउटा बच्चा चाहिँ हामीले फालेको बच्चा भनेर चाहिँ केयर बाल गृहमा लगेको थियो। त्यो बच्चा मलाई पहिल्यैदेखिको शङ्का चाहिँ लागिरहेको थियो, किनभने उहाँका एक्टिभिटिजहरू देखेर मैले एकदमै शङ्का चाहिँ उहाँलाई गरि नै राखेकी थिएँ। तर हिजो त्यो पुष्टि भएको छ। यो गतिविधि हेर्दाखेरि कति सजिलो सोच्नुहुन्छ यहाँका समाजसेवीहरूले। यहाँका सबै नभनौँ, बच्चाहरू बाल आश्रमहरू धेरै छन्, यहाँ बच्चाहरू राखेर धेरै सङ्घ संस्थाहरू खोल्नु भएको छ, सबैलाई होइन। तर हेर्नुहोस् दुई चारवटा संस्थाहरू कति विरोधमा आइरहेको छ। अब केयर बाल गृहमा आँखा चिम्लेर हामी हिजोसम्म विश्वास गर्थ्यौँ। एउटा बच्चामाथि खेलबाड गर्ने उनकी आमा र केयर बाल गृहकी सञ्चालिका माथि हामीले के भन्न सक्छौँ र? मैले त्यही भएर पहिलादेखि नै भन्दै आएकी छु कि नारीहरूको आँसुमा काहीँ कसैकोमा त पीडा पनि लुकेको हुन्छ, कसैकोमा त नक्कली आँसु झरिरहेको हुन्छ। छोरी मान्छे जहाँ रुनुहुन्छ त्यहाँनिर चाहिँ सत्यको आँसु र गलतको आँसु भनेर के अरे ठम्याउन अलिकति धेरै गाह्रो पर्छ, किनकि आफ्नै बच्चा त्यसरी फालेर चाहिँ एउटा आफ्नो बच्चालाई पैसाको लागि बेच्न सक्छन् भने विश्वास हामीले कसलाई गर्ने? न आमाप्रतिको विश्वास भयो, न संस्थाप्रतिकै विश्वास भयो। हामी केयर बाल गृह भन्ने बित्तिकै चाहिँ हामी यस्तो हुन्थ्यो कि आँखा चिम्लेर हामी विश्वास गर्न सक्थ्यौँ। केयर बाल गृहकी सञ्चालिका उहाँ त रुनु पनि भएको थियो। देख्नुभयो नि कति आँसु कस्तो किसिमको हुँदो रहेछ। त्यसैले म भन्छु यहाँ छोरी मान्छे मात्र होइन, यहाँ त छोरा मान्छे धेरै पीडित छन्। मैले धेरै नारीहरूले चाहिँ नारीको मात्र आवाज उठाएको देखेकी छु र पुरुषको आवाजहरू उठाएको देखेकी छुइनँ र पुरुषको पीडाहरू बुझ्ने नारीहरू मैले धेरै देखेकी पनि छुइनँ। तर यति मात्र हो कि छोरी मान्छे रुँदाखेरि दुनियाँले देख्छ, छोरा मान्छे रुँदाखेरि थोरैले मात्र देख्छ। र एउटा नारी रुयो भनेदेखि हरेक पुरुषले हरेक साथ दिनुहुन्छ, एउटा पुरुष रुयो भनेदेखि उहाँलाई साथ दिनुहुन्न। कानुनले पनि एउटा पुरुष रुँदाखेरि नामर्द भनेर बाहिर घचेटेर निकालिदिन्छ र एउटा नारी रुयो भने तपाईँ एउटा नारीलाई चाहिँ भित्र बेन्चमा राखिन्छ भने एउटा पुरुषलाई गलत्याएर त्यही ठाउँबाट एउटा पुरुष रुँदैछ भने त्यही ठाउँबाट एउटा पुरुषलाई चाहिँ गलत्याएर निकालिएको हुन्छ। आखिर किन? पीडा त एउटै होइन र। देख्नुभयो त हामी नारी कति महान रहेछ। एउटी आमाले एउटा सन्तानलाई पैसाको लागि एउटा नारीले चाहिँ एउटा बच्चालाई कार्टुनमा फाल्न सक्छ भने मलाई मेरी आमादेखि गौरव लाग्छ, किनभने मेरी आमा ऊ जमानाकी हुनुहुन्छ। मेरी आमालाई बिचरा केही पनि थाहा छैन उहाँलाई। अहिले हामीले 10 रुपियाँ पैसा दियो भने कति खुसी भएर लिनुहुन्छ, किनकि मेरी आमा भगवान हुनुहुन्छ। तर त्यो जमानाको आमा र अहिलेको आमाहरू आकाश पातालको फरक भन्ने गरिन्छ नि। 21औं शताब्दी नारीहरू हामी भन्छौँ हामीलाई 50% हामीलाई हक चाहियो, यो चाहियो, त्यो चाहियो, तर हामी नारीहरूलाई 50% हक नदिँदा त हामी 60% हक लिएको भन्दा माथि हामीले चाहिँ हरकत गर्छौँ। हामी नारी नै हो सबै भन्छौँ भनेदेखि अझ हामीले 50% पायो भनेदेखि हामीले पुरुषलाई कति पीडामा पार्छौँ होला। हजुरहरूको यो हामीले यो फेसबुक सञ्जालमा नदेखेको मात्रै हो, 60% त पुरुषहरू पीडित देखेको छु मैले यहाँ, किनकि पुरुषहरूको यहाँ बोली बिक्दैन, बोली सुन्दैन कसैले पनि, कानुनले पनि पुरुषहरूलाई सुन्दैन, तर नारीलाई पनि विश्वास गर्ने ठाउँ कहाँ रह्यो र? अब आँसु धेरै किसिमको हुन्छ, आँसु बगाउने बित्तिकै हजुरहरूले साथ नदिनुहोस् है कसैलाई पनि भनेर मैले कतिचोटि भन्ने गरेकी छु, किनकि मैले पनि कुनै दिन कुनै एक नारी, म नाम भन्न चाहिनँ, कुनै एक नारीले आँसु झार्दाखेरि मैले मेरो आफूले लगाएको गहना बेचेर उनलाई उद्धार गरेको थिएँ, तर मैले उनलाई उद्धार गरिसके पछाडि पो मलाई थाहा भयो उनीले त आफ्नो बुढाले मलेसियामा कमाएको। म पनि यही जमानाकी आमा हुँ। मैले मेरो बच्चाको लागि बलिदान दिएकी छु। विदेशमा मैले 2-3 लाख रुपियाँ कमाउँदा कमाउँदै अहिले नेपालमा आएर नेपालमा म अहिले आएर महिनाको 15-20 हजारमा काम गर्छु। त्यतिमा पनि म खुसी छु, किनकि कमसेकम मैले बिहान बेलुका मेरो बच्चासँग पुरुषभन्दा महिला नै बढी मैले क्राइममा अगाडि देखेँ नेपालमा। भन्न त कति सजिलो छ यहाँका नारीहरूलाई, यहाँका पुरुषहरूलाई, यहाँ बसिएका हामी जति पनि छौँ, विदेशमा गएर नारीहरू बिग्रिन्छन्, विदेशमा गएर पुरुषहरू बिग्रिन्छन्, तर हामी यो हेर्दैनौँ कि आफ्नो आङमा जुम्रा हिँड्दैछ कि भैँसी हिँड्दैछ, त्यो हामी कहिले पनि देख्दैनौँ। र म सबै दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने, दिदीबहिनी र दाजुभाइहरूमा पनि म के भन्न चाहन्छु भने, हामीले नारी भएर एउटा नारी जस्तो गर्न सिक्नुपर्छ। हामीले लाउनु खानुमा जस्तो लगाए पनि, जस्तो फेसन गरे पनि, तर हामीमा एउटा संस्कार हुनुपर्छ। हामी नारी हौँ, कति मान छौँ। नारी एक आमा हो। आमा हुनु भनेको कति गौरवको कुरो हो। आमा एउटा शब्द त्यसै पनि कति स्वच्छ छ। आमा भन्ने बित्तिकै आँखाबाट आँसु आउँछ। विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा त झनै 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 पीडा हुन्छ। आमा भन्ने शब्द सुन्ने बित्तिकै आँखाबाट बरेर आँसु झर्छ, किनकि म पनि कुनै दिन विदेशमा आउँदा मेरी आमालाई सम्झेर म बार बार रुने गर्थेँ। हामी सबै नारीहरू संस्कारी बनाउँ। पैसाको लागि हामी कहिले पनि पछि नपरौँ। पैसा त हामीले काम गर्यौँ भने हामीले जहाँ पनि पाउँछौँ। हामीले रोड बढाल्यौँ भने पनि महिनाको 40,000 पाउँछौँ। एउटा गाडी धुयो भने पनि, एउटा गाडी धुँदा एउटा वास गरेर एउटा वासिङ सेन्टर खोलेर एउटा गाडी धुयो भने पनि 500 रुपियाँ आउँछ। हामीले कहिले पनि पैसाको पछाडि परेर आफ्नो बच्चा र आफ्नो इज्जत कहिले पनि पैसामा नबेचौँ। नारी भनेको एउटा नारी हो। हामीमा आफैमा एउटा शक्ति हुन्छ। हामीले काम जति पनि पाउँछौँ, कामलाई कहिले पनि सानो हामीले ठान्नु हुँदैन। काम जस्तो भए पनि, किनभने हामी घरमा पनि त भाँडा माझ्छौँ, घरमा पनि त सरसफाइ गर्छौँ, खाना बनाउँछौँ। त्यही खाना बनाउनु, त्यही सरसफाइ गर्नु, भाँडा माझ्नु हामीले बाहिर गऱ्यौँ भने पनि त महिनामा 20-30 हजार त हामी कमाउँछौँ नि। हामीलाई त्यतिले नै पुग्छ। हाम्रो एउटा दुईटा बच्चा पाल्नुलाई, हाम्रो दैनिक गुजारा गर्नलाई हामीलाई त्यतिले पुग्छ। तर पैसाको पछाडि परेर आफ्नो बच्चालाई कार्टुनमा फाल्न समेत पछि नपर्ने आमाहरूलाई तपाईँहरू जस्तो आमाले गर्दाखेरि आज धेरै आमाहरूलाई चोट पुगेको छ। राम्रा आफ्नो बच्चाको लागि आफ्नो पुरै जिन्दगी सुम्पेका आमाहरूलाई कति पीडा भएको छ आज। तपाईँहरू जस्तो आमा दुई चारजना आमाले गर्दाखेरि अरू आमाहरूलाई पीडा दियो, मलाई नै पीडा भएको छ, किनकि म आफू नै सोच्न बाध्य भएकी छु। छोरी मान्छे भन्ने बित्तिकै एउटा घरको गहना, एउटा देशको अहिले मुख्य पदमा पनि नारी नै हुनुहुन्छ, तर देशको मुख्य पदमा नारी हुनुहुन्छ। हामी त एउटा संस्कारी बन्न सक्छौँ नि। अहिले हामी बिर्सिसक्यौँ। हाम्रो पहिला आमा बुवाहरूले सिकाएको संस्कार हामीले बिर्सेर नै हो आज यो हुँदैछ। हामी धेरै नारीहरू छौँ। बिहान उठेर जुरुक्क उठेर हामी चिया पकाउँछौँ र चिया खान बस्छौँ। नाइ, त्यो होइन। नारी भनेको यस्तो हुनुपर्छ कि बिहान चाँडै उठ्ने, उठेर कमसेकम सरसफाइ गरेर कमसेकम भगवान, यदि हिन्दू धर्म मान्नुहुन्छ भने भगवानलाई पूजा गरेर आफ्नो दिनको सुरुवाती गर्नुपर्छ। मेरो बच्चाहरूलाई कहिले पनि यस्तो नपरोस् कि भोलि बिहा गरिसकेपछि उनीहरूको श्रीमतीले कहिले पनि मेरो बच्चाहरूलाई सिकाउन नपरोस्। कतिले त सोच्नुहुन्छ होला, मलाई कतिले भन्नुहुन्छ तपाईँ आफै खाना बनाउनुहुन्छ, आफै लुगा धुनुहुन्छ। म खाना बनाउनु मात्र होइन, लुगा धुनु मात्र होइन, म त सबै काम आफै गर्छु। घरको कामदेखि लिएर मैले आफू सबै काम, सबै कुराहरू मैले आफै नै, सबै कुराहरू मैले आफैले गर्छु। म बाहिरको खानाहरू कहिले पनि खाँदिनँ र हामी कसैले पनि यही गरौँ, किनभने हामीले कुनै परिस्थितिमा बाहिर गएका छौँ भने त ठिकै हो, तर घरमा हुँदाखेरि हामीले आफैले नै हरेक कुराहरू आफैले बनाएर खाने गरौँ। हामी एउटा नारी जस्तो भएर बस्न सिकौँ। दुई चारजना नारीहरूले गर्दाखेरि हामी आमाहरूलाई एकदमै ठोस पुगेको देखेको छु मैले आज। केयर बाल गृहका सञ्चालिका यदि हामी पनि त्यस्तै भइदिएका थियौँ भने हाम्रो बच्चाहरूको हालत के हुन्थ्यो होला, सोच्नै नसक्ने अवस्था छ। बच्चाहरूलाई बच्चा जन्माइसकेपछि त्यो बच्चालाई आफ्नो पुरा जीवन दिएका नारीहरूलाई आज धेरै नै ठेस पुगेको छ। र एउटा आमाले चाह्यो भनेदेखि 5जना बच्चा पाल्न सक्छ। एउटा नारीमा शक्ति हुन्छ, भगवानले शक्ति दिएको हुन्छ। जब त्यो नारी सत्य बाटोमा हिँड्छ नि, भगवानले हरेकपल्ट साथ दिएको हुन्छ। मान्छेको साथभन्दा भगवानको साथ ठुलो हो। मेरो बुवाले भन्नुहुन्थ्यो, तिमी कहिले पनि कसैलाई पनि हात नहाल, यदि तिमीलाई हात हाल्यो भने त्यसलाई तिमीले नछोड भन्नुहुन्थ्यो। त्यसकारण मैले अहिलेसम्म कसैलाई पनि हात हालेको छुइनँ। तर मलाई कसैले हात हाल्छ र यदि मलाई कसैले गिराउन खोज्छ भने त्यसलाई चाहिँ मैले खोजी खोजी गिराउन र हात हाल्न पछि परेकी छुइनँ पनि। र त्यसै कारणले हाम्रो बुवा मम्मीले भनेको कुराहरू पनि हामीले धेरै कुराहरू मान्नुपर्छ। यो हिजोको घटनाले त झन् मलाई यस्तो लाग्यो कि हाम्रो युट्युबका चर्चित अब पत्रकार हुनुहुन्छ हाम्रो भाग्य न्यौपाने सर, उहाँ गएको ठाउँमा हामी आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे, हामी सबै 3 करोड नेपालीको हिरो हो भाग्य न्यौपाने अनि शिशिर सर, उहाँहरू पनि पुग्नुभयो त्यो बच्चाको विषयमा पुग्दाखेरि उहाँहरूको पनि खराबी आएको जस्तो उहाँहरू आफैलाई लाग्यो होला। तर उहाँहरू त हाम्रो 3 करोड नेपालीको हिरो हुनुहुन्छ। जस्तै अब निकिता म्याम पनि पुग्नुभयो, बिचरा उहाँ पनि पुग्नुभयो, किनकि म पनि जाउँला भन्दै थिएँ, म पनि अलिकति रकम केही गरेर नानीलाई भेट्न जाउँला भनेर सोचिरहेको थिएँ। तर हामी सबैलाई युज गरेर आज केयर बाल गृहकी सञ्चालिकाले हामीलाई धोका दिनुभएको छ। हामीलाई उहाँले धोका दिनु भनेको उहाँ आफू पनि लड्नु हो, उहाँले खन्नु भएको खाल्टोमा उहाँ आफै पस्नु भएको छ। त्यसकारण हामीले अरूलाई यो अम्ला उठाउनुभन्दा पहिला हामीले आफूलाई हेर्नुपर्छ। यो तीनवटा अम्लाले चाहिँ हामीलाई देखाइरहेको हुन्छ। त्यसकारण अरूलाई नराम्रो सोच्नुभन्दा पहिला हामीले आफूलाई सोच्नुपर्छ। अरूलाई नराम्रो देख्नुभन्दा पहिला हामीले दुई चारचोटि ऐना आफ्नो अनुहार आफूले हेर्नुपर्छ भन्ने खालको नेगेटिभ फिलहरू सबै फालेर चाहिँ म एउटा पोजिटिभ फिल्डमा हिँडेको नारी हुँ। मेरो सधैँ तपाईँहरू सबैसँग मेरो पोजिटिभै, म पोजिटिभै कुरा गर्छु सबैसित, किनभने र मैले अहिले भर्खरै एउटा यहाँ देखिरहेको छु, हाम्रो अशोक गुरुङ सरले नारीहरू विदेशमा एक छाक भातको लागि पाकिस्तानी बङ्गाली एउटी आमाले बाकसमा फालेको बच्चा र केयर बाल गृहकी सञ्चालिका प्रति मेरो एकदम घोर आपत्ति छ। तपाईँहरू दुईजनाले गर्दाखेरि आज हामी कयौँ बच्चाको लागि आफ्नो उमेर सुम्पिसकेका नारीहरूलाई पनि नारी आमाहरूलाई ठोस पुगेको छ। त्यसकारण म सबैमा यो हार्दिक नमन गर्न चाहन्छु कि सबै आमाहरूमा आफ्नो बच्चाभन्दा ठुलो केही पनि हुँदैन एउटी आमालाई। र पैसाको लागि कसैले पनि बच्चालाई कानुनी कारबाही भएन भने हामी नारीहरू गएर नारीलाई नै हामी कारबाही गर्नेछौँ।